नमस्कार। 2082 सालको मंसिर महिना वृष राशि हुनेहरूलाई कस्तो हुँदैछ जानौं। सूर्य, शुक्र, मंगल यो तिनटै ग्रहहरू गएर सप्तम भावमा बस्नेछन्। बुध गएर छैठौं भावमा बस्नेछ। अब यो ग्रहहरूले प्रभाव कसरी पार्छन् त वृष राशि हुनेलाई मंसिरको महिनामा, आउनुहोस् जानौं। सप्तम भावमा तिनटा ग्रहहरू छन्, सूर्य, शुक्र, मंगल। सप्तम भावमा शुक्र निकै शुभ हुन्छ, किनभने शुक्रको आफ्नो घर हो कालपुरुष कुण्डलीमा। शुक्रले प्रेम, शुक्रले रोमान्स, शुक्रले व्यापार व्यवसाय सबै कुराहरूलाई बढाइदिइराखेको हुन्छ। मंगल पनि सप्तम भावमा गएर बस्दाखेरि केही हदसम्म शुक्रलाई सपोर्ट त गर्छ, तर सप्तम भावमा बसेको मंगलले कहीँ न कहीँ सप्तमाङ्गलिक योग बनाउने हुँदाखेरि अन्य सम्बन्धहरू राम्रा भए पनि आफ्नो जो प्रेम हो या वैवाहिक, यसमा चाहिँ केही न केही असर गर्न सक्छ। व्यापारमा सम्म केही हदसम्म सपोर्ट गर्छ, किनभने सप्तम भावको शुक्रले सप्तम भावबाट हामीले लाइफ पार्टनर र बिजनेस पार्टनर हेर्ने हुँदा र शुक्र लक्ष्मीको ग्रह भएको हुनाले केही हदसम्म शुभ फल त्यसमा देखिन सक्छ। मंगल पनि त्यहीँ गएर बस्दिँदाखेरि अब तपाईँको जन्मकुण्डलीमा, तपाईँको व्यक्तिगत जन्मकुण्डलीमा मंगलको पोजिसनिङ एकदमै राम्रो छ, शुक्र पनि शुभ छ भने मंगल र शुक्रको रोमान्टिक योग एक्टिभ हुन्छ। त्यसो हुनाले केही शुभ सम्बन्धहरू पनि बन्छन्। अब तपाईँको जन्मकुण्डलीमा पनि तपाईँ माङ्गलिक हुनुहुन्छ र यो गोचरमा पनि तपाईँको सप्तम भावमा गएर मंगल बसिदिँदा माङ्गलिक त तपाईँलाई राम्रैसँग बनाइदिन्छ। सो प्रेम, सम्बन्ध, विवाहमा केही न केही तलमाथि हुने, अप एन्ड डाउन या सम्बन्ध बिग्रिने सम्भावना बनाइराखेको हुन्छ। अब जहाँनिरबाट हामी प्रेम हेर्छौँ अथवा वैवाहिक सम्बन्धहरू हेर्छौँ, त्यहाँ गएर अर्को तातो ग्रह सूर्य पनि बसिरहेको छ। सूर्य र मंगल यो दुईटालाई अग्निकारक ग्रह मानिन्छ, किनभने सूर्य पनि तातो हुन्छ, मंगल अग्निकारक ग्रह हो। सम्बन्धमा सम्हालिन सक्नु भएन, आफ्नो इगो रिसलाई कन्ट्रोल गर्न सक्नु भएन भने आगो लाग्छ सम्बन्धमा, चाहे त्यो लाइफ पार्टनरसँगको सम्बन्ध होस्, चाहे त्यो बिजनेस पार्टनरसँगको सम्बन्ध होस्। सूर्य र मंगल एउटै राशिमा हुँदा कहीँ न कहीँ आगोको भय पनि रहन्छ। त्यसो हुनाले आगोबाट जोगिनुहोला। मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ राम्रै, त्यसमा पनि जोगिनु पर्ने हुन्छ। शुक्रले धेरै हदसम्म सम्हाल्न खोज्छ तपाईँलाई, त्यसो हुनाले लक्ष्मीको उपासना गर्नु राम्रो हुन्छ। केही हदसम्म शुक्रलाई चाहिँ राम्रो मानिन्छ। अब बुध गएर छैठौँ भावमा बसेको छ। हुन त कालपुरुष कुण्डलीमा छैठौँ भावमा बुध उच्च हुनुपर्ने हो, आफ्नो राशिमा छ, तर छैठौँ भावबाट रोग, ऋण, शत्रु हेर्ने हुँदाखेरि बुध गएर रोगको घरमा बस्दाखेरि अत्यधिक रिस उठ्ने या तनाव हुने या चाहिँ डिप्रेसनतिर जाने, नचाहिँदो कुराहरूको चिन्ता लाग्ने। बुध भनेको बुद्धि हो, रोगको घरमा गएर बस्दाखेरि दिमागसँग सम्बन्धित केही समस्याहरू आइदिने। बुध भनेको पढ्न मन लाग्ने या बौद्धिकताको ग्रह हो, त्यो छैठौँ भावमा गएर बस्दाखेरि पढाइमा बिल्कुल मन नलाग्ने विभिन्न कुराहरू हुन्छन्। बुध भनेको फाइनेन्स पनि हो, फाइनेन्सको ग्रह बुध गएर छैठौँ भावमा बस्दाखेरि फाइनेन्सियल कन्डिसन बिग्रिन सक्छ। त्यति मिठो समय बुधले सङ्केत गरिराखेको छैन। सप्तम भावमा थुप्रिएका तिनटा ग्रहहरूले पनि हुन त त्रिग्रही योग बन्छ, तर त्यति राम्रो योग बनिराखेको छैन। सूर्य तातो छ, मंगल पनि रुखो खालको छ। अब शुक्र एउटा प्लेजेन्ट ग्रह हो, सूर्यसँग सँगै हुने बित्तिकै त त्यसै पनि अस्तदोष लागि नै हाल्छ, शुक्रले खास काम गर्न सक्दैन। त्यसो हुनाले चारवटा ग्रहहरूमा शुक्र शुभ भइकन पनि कमजोर भएको, अस्त भएको अवस्था, अरू दुईटा ग्रहहरू त्यसै कमजोर भएको र बुध पनि खासै राम्रो अवस्थामा नरहेको हुँदाखेरि यो मङ्सिरको महिना वृष राशिका व्यक्तिहरूले त्यति धेरै अपेक्षा नगर्नुहोला। आफूलाई इनर्जाइज गर्नको लागि, बलियो बनाउनको लागि ध्यान साधना उपासना गर्नुपर्ने हुन्छ। धेरै ड्रास्टिक चेन्ज होला अथवा मैले राम्रै चिज पाउला भनेर धेरै आशावादी नबन्नुहोस्, काम गर्नुहोस्। ओम नमः शिवाय।